नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म कमल पोखरीमा रहेको रसियन कल्चर सेन्टरको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याब्सकद्वारा आयोजित एकल आधुनिक गायन प्रतियोगिता चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्याब्सकका अध्यक्ष एवं कान्तिपुर एकाडेमी हाई स्कुलका फाउन्डर प्रिन्सिपल समेत रहनुभएको छ बाल कुमार गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बालकुमार सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
अत्यन्त एउटा उत्साहप्रद वातावरण छ। यो लामो समयसम्म जुन हामी कार्यक्रमको चाहिँमा लागेका थियौँ, यसमा निकै नै एउटा तनाव भएको थियो होइन, प्रेसर थियो। अहिले बिस्तारै यो एउटा चाहिँ रिलिफ भइराखेको छ। विद्यार्थी भाइ बहिनीहरूले एकदम त राम्रोसँग आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। यो मानेमा चाहिँ एउटा खुसी लागेको छ भन्नु पर्यो।
अब प्रतियोगिताको लागि कति विद्यालय सहभागी छन् सर?
आजको यो हाम्रो चाहिँ सुरुवातको अवस्थामा 55 विद्यालयहरूले नाम दर्ता गरेको थियो र अहिले चाहिँ 50 भन्दा बढी विद्यालयहरू चाहिँ यहाँ सहभागी हुनुभएको छ। केही विद्यालयहरू आउने क्रममा हुनुहुन्छ र कतिपय विद्यालयहरूमा अन्य कार्यक्रमहरू परेको कुराले चाहिँ सहभागी हुन नसकेको जानकारी गराउनु भएको छ। अहिले 50 भन्दा बढी विद्यालयहरू सहभागी हुनुहुन्छ।
जो सहभागी विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ कार्यक्रम चलिरहँदा सर?
एक्ज्याक्टली यो सङ्गीत भन्ने अत्यन्त चाहिँ सशक्त विधा हो। त्यसमा पनि हामीले सङ्गीतको मूल विधा एकदम चाहिँ आधुनिक यो चाहिँ गायन प्रतियोगिता गरिरहेछौँ। यसमा विद्यार्थी भाइ बहिनीहरूको अत्यन्त उत्सुकता एकदम चाहिँ अत्यन्त राम्रो एक्साइटेड भइरहेको हामीले पाइरहेका छौँ र अहिले गायनकै सन्दर्भमा नि यहाँले हेर्नुहोला प्रतियोगिता चलिराखेको छ। अत्यन्त उत्कृष्ट गायनहरू प्रस्तुत गरिराख्नु भएको छ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर विशेष गरी को कसलाई निम्ता गर्नुभएको छ र सँगै निर्णायक भूमिका को हुनुहुन्छ भन्ने खालको एक खालको क्युरियोसिटी पनि रहन सक्छ। अब यो मानेमा चाहिँ के भन्नुहुन्छ सर यहाँ?
आजको हाम्रो कार्यक्रमको यो उद्घाटन सत्रमा हामीले प्रमुख अतिथिको रूपमा नेसनल प्याप्सनका प्रमुख सल्लाहकार आदरणीय कर्णबहादुर शाहीलाई हामीले आमन्त्रण गरेका थियौँ। त्यस्तै गरी नेसनल प्याप्सनका केन्द्रीय महासचिव सुभाष नेउपाने अन्य अतिथिगणहरू हुनुहुन्छ। त्यस्तै गरी आजको कार्यक्रमको निर्णायकमा प्रमुख नेपाली यो चाहिँ आधुनिक गायन क्षेत्रका दिग्गज व्यक्तित्वहरूलाई चाहिँ हामी आह्वान गरेका छौँ। उहाँहरू चाहिँ हुनुहुन्छ उदय सोताङ र मलिला सोताङ। सायद यो चाहिँ नेपालीहरू जो म्युजिक थोरै पनि म्युजिक ज्ञान भएकोले उहाँहरूको नाम नसुनेको कमै होला। त्यस्ता दिग्गज व्यक्तित्वहरूले आज हाम्रो भाइ बहिनीहरूलाई यो प्रेरणा प्रदान गर्दै हुनुहुन्छ।
अब प्रतियोगितालाई कसरी लैजाँदै हुनुहुन्छ? आज मेगा अडिसन गर्दै हुनुहुन्छ र सँगै अब फाइनल राउन्डमा विद्यार्थीहरू जो प्रतियोगी हुनुहुन्छ उहाँहरू पनि प्रवेश गर्दै हुनुहुन्छ। अब कसरी लैजाँदै हुनुहुन्छ सर प्रतियोगितालाई?
हामीले चाहिँ यो चाहिँ भदौ 1 गतेदेखि 15 गतेसम्म हरेक विद्यालयहरूलाई चाहिँ यो के अरे चाहिँ नि आन्तरिक अडिसनका लागि टाइम दिएका थियौँ र चाहिँ यो अवधिमा विद्यालयले छनौट गरेर विद्यार्थीहरूलाई पठाउनु भएको छ। आज हामीले यो मेगा अडिसन गर्दैछौँ। आजको मेगा अडिसनबाट हामीले चाहिँ उत्कृष्ट 20 र त्यसपछि 5जनालाई चाहिँ येल्लो कार्ड दिएर विशेष गरी 25जनालाई चाहिँ अघिल्लो राउन्डमा लाँदैछौँ र यसको चाहिँ ग्रान्ड फिनाले हामीले यही हलमा आगामी 2075 असोज 1 गते गर्दैछौँ।
अब केहीको लागि चासोको विषय पनि रहन सक्छ। अब प्याब्सकले दोस्रो संस्करणसम्म आधुनिक अन्तर्विद्यालय आधुनिक गायन प्रतियोगितालाई अगाडि सारिरहेको छ। अब यो विधा नै किन रोज्नुभयो भन्ने खालको कुराहरू पनि रहन सक्ला। अब यो मानेमा चाहिँ यहाँ के भन्नुहुन्छ सर?
यो वास्तवमा अघि पनि यहाँलाई स्मरण गराएँ, यो अत्यन्त सङ्गीतको कालजयी विधा हो, कहिले पनि नमर्ने, अत्यन्त प्रगतिशील पनि हो, सङ्गीतको एकदम चाहिँ महत्त्वपूर्ण विधा पनि हो। यसले गर्दाखेरि यसलाई चाहिँ हामीले यो विधालाई प्रमोसन गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ यो प्रतियोगिता आयोजना गरेको। विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, नयाँ पुस्ताका विद्यार्थी भाइ बहिनीमा यसको अलिकति ज्ञान कम छ र सङ्गीतका विभिन्न विधाहरू छन्, नयाँ नयाँ चाहिँ विधाहरू आइरहेका छन्, त्यो राम्रो कुरा हो। यद्यपि यो मूल जुन विधालाई अझै यो कालजयी विधालाई हाम्रो नयाँ पुस्तासम्म पनि एकदम कायम राख्ने, ताजा राख्ने, यसलाई अझै प्रमोसन गर्ने उद्देश्यले चाहिँ हामीले यो विधालाई चाहिँ छनौट गरेका हौँ।
अब विजय विद्यार्थीहरूलाई जो विजयी हुँदै हुनुहुन्छ उहाँहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ यहाँहरूले?
हामी यो प्रतियोगिता उत्कृष्ट 3 विद्यार्थीहरू प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई नगद रु क्रमशः 7,000, 5,000 र 3,000 प्रदान गर्नेछौँ। सँगसँगै प्रमाणपत्र, ट्रफीहरू प्रदान गर्नेछौँ। विजयी विद्यार्थीहरूलाई हामी चाहिँ विजयी विद्यालयहरूलाई पनि ट्रफी प्रदान गर्छौँ र प्रतियोगितामा उत्कृष्ट 10औँ यो पोजिसन ल्याउन सफल विद्यार्थीहरूलाई चाहिँ हामी विशेष ट्रफी प्रदान प्रमाणपत्रद्वारा सम्मान गर्नेछौँ।
अब प्रतियोगिता कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
मलाई लाग्छ विभिन्न साथी, विभिन्न सङ्घ संस्था, सहयोगी सङ्घ संस्थाहरू, विभिन्न साथीहरूको, विभिन्न विद्यालय प्रिन्सिपल साथीहरूको के अरे हामीलाई सहयोग छ। प्रतियोगी भाइ बहिनीहरू अत्यन्त चाहिँ आफैमा एकदम चाहिँ उत्साहित हुनुहुन्छ। त्यसले गर्दा कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
अब प्याब्सकले दोस्रो एउटा सिङ्गिङ रियालिटी सो गरिरहँदाखेरि, दोस्रो संस्करणमा आइरहँदाखेरि, आधुनिक जुन गायन प्रतियोगिता गरिरहँदाखेरि विद्यार्थीहरूमा आधुनिक गायनमा उहाँहरूको चासो, उहाँहरूको महत्त्व के पाउनुहुन्छ सर यहाँ?
अत्यन्त हामीले यो गत वर्षदेखि यो सुरु गऱ्यौँ। यहाँ विद्यार्थी भाइ बहिनीहरूको अत्यन्त राम्रो चासो छ। लास्ट इयर हामीले पहिलो संस्करणबाट जुन उत्कृष्ट विद्यार्थीहरू, सहभागी विद्यार्थीहरू अहिले सङ्गीत क्षेत्रमा धेरै राम्रो गरिरहेको हामीले देखिरहेछौँ। कतिजना यसपालि रिपिट पनि हुनुभएको छ। र यो विधामा लागेर विद्यार्थी भाइ बहिनीहरूले यो जुन सङ्गीतको अत्यन्त महत्त्वपूर्ण कालजयी विधा हो, यसलाई चाहिँ के अरे प्रवर्धन गर्ने मात्र नभएर आफ्नो व्यक्तित्व विकास गर्ने, यही फिल्डमा आफूलाई करियर चाहिँ विकास गर्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त गर्नुहुनेछ। र अहिलेको 21औं शताब्दीमा आफै एक्लै स्वावलम्बी भएर होइन आफ्नो एउटा चाहिँ उत्कृष्ट सिपसहित चाहिँ आफूलाई जिउन सक्ने सक्षम बनाउन विद्यार्थी भाइ बहिनीहरू सक्नुहुनेछ भन्ने हामीले अपेक्षासहित यो कार्यक्रम गरेको हो। र मलाई लाग्छ यो संस्करण, यस्तो संस्करण हामी आगामी दिनमा पनि निरन्तरता दिन्छौँ र विद्यार्थी भाइ बहिनीहरूको जो जुन चाहिँ के चाहिँ यो एउटा क्षमता अभिवृद्धि हो, गायन कलाको विकास हो, सँगसँगै जानेछ भन्ने मैले अपेक्षा राखेको छु।
अब प्रतियोगितामा सहभागी हुनको लागि चाहिँ के के प्रावधान राख्नु भएको छ र सँगै कसरी सहभागी भए विद्यालयहरू सर?
हामीले चाहिँ यो विद्यालयहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। हरेक विद्यालयबाट दुईजना उत्कृष्ट विद्यार्थीहरू यहाँ सहभागी हुनुहुन्छ र चाहिँ विद्यालयले आन्तरिक अडिसन मार्फत चाहिँ यहाँ सहभागी जनाउनुहुन्छ। र यसमा कार्यक्रमलाई अत्यन्त निष्पक्ष, एकदम फेयर होस् भन्नका लागि हामीले केही ट्रिकहरू अपनाएका छौँ। जस्तो यहाँ विद्यार्थीहरूलाई कन्स्टिट्युन्सी नम्बर दिएका छौँ हामीले, आफ्नो प्रतियोगी नम्बर अनुसार उहाँले गाउनुहुनेछ। हामीले यतिखेर विद्यालयको नाम त्यहाँ डिस्क्लोज गरेका छौँ, किनकि यो चाहिँ हामी कुनै पनि पक्षपात नहोस्, एकदम फेयर होस्, जजमेन्ट होस् भनेर। त्यस्तै चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल ड्रेसमा नभएर हामीले चाहिँ आउट ड्रेसमा बोलाएका छौँ होइन। हामीलाई अनि लाग्छ यसरी गर्दाखेरि एकदम कार्यक्रम एकदम फेयर हुन्छ। यो शैली, यो प्रवृत्ति हाम्रो आगामी पुस्ताले पनि विद्यार्थी भाइ बहिनीले जान्नुहुनेछ, किनभने हामीले हरेक कार्यक्रम गर्दाखेरि त्यो सँगसँगै त्यसका चाहिँ विभिन्न विधि प्रक्रिया होइन, त्यसका अभ्यासहरूलाई पनि हाम्रो नयाँ पुस्तामा सार्ने हो, त्यो सिकाउने हो। त्यसले गर्दाखेरि यो कार्यक्रम आयोजना गरिरहँदाखेरि हजुरको चाहिँ कार्यक्रम कसरी अर्गनाइज गरिँदो रहेछ, कसरी एकदम इम्पार्सियल गर्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा पनि सिपहरू पनि सिकोस् भनेर हामीले सकेसम्म एकदम चाहिँ यो निष्पक्ष निर्णय होस् भन्ने कुरालाई चाहिँ जोड दिएका छौँ।
यी कुराहरूलाई मध्यनजर गर्नु।
हजुर,
अब के योजना के छ, प्याब्सकले के के कुराहरूलाई जोड दिँदैछ सर?
प्याब्सकले निरन्तर रूपमा, प्याब्सकले जहिले पनि तिनवटा कुरालाई जोड दिइरहेछ। यो संस्थागत विद्यालयहरूको एउटा चाहिँ छाता सङ्गठन भएकाले संस्थागत विद्यालयहरूको हक हित सम्वर्धन र संरक्षणको लागि यसले निरन्तर काम गरिरहेछ। दोस्रो, यो चाहिँ विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरू उहाँहरूको चाहिने व्यक्तित्व विकासको लागि, क्षमता अभिवृद्धिको लागि हामी कार्यक्रम गरिरहेका छौँ। उहाँहरूको शारीरिक, मानसिक, बौद्धिक सबै पक्षको विकासको लागि, किनभने अहिलेको 21औं शताब्दी बहुआयामिक छ। यो बहुआयामिक समयको मागलाई धान्न सक्नको लागि हामीले अत्यन्त मल्टी डाइमेन्सनल पर्सनालिटीको चाहिँ विकास गर्नु जरुरी छ। त्यसैले हामीले चाहिँ निरन्तर रूपमा विद्यार्थी भाइ बहिनीको क्षमता अभिवृद्धिको कार्यक्रम गरिरहेछौँ। तेस्रो, यो चाहिँ हाम्रो संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूको चाहिँ हक हित सम्बोधनका लागि कार्यक्रम गरिरहेछौँ। त्यसैले आगामी दिनमा पनि हामी यसरी चाहिँ यस्ता कार्यक्रमलाई निरन्तरता दिनेछौँ। विशेष विद्यार्थीहरूलाई केन्द्रित गरेर हाम्रो यो अहिले सिङ्गिङ हो, सिङ्गिङ पछाडि अर्को चाहिँ शारीरिक वृद्धि विकासका लागि फुटसललाई हामीले हरेक वर्ष गर्दैछौँ। त्यस्तै वक्तित्व कला, हजुरको चाहिँ अन्य चाहिँ स्पिच होइन, यो चाहिँ एसे लेखनहरू, निबन्ध लेखनहरू, यस्ता विविध कार्यक्रमहरू हामी गरिरहेछौँ। एकाडेमिक पर्फर्मेन्सलाई राम्रो बनाउनको लागि नियमित यो चाहिँ परीक्षा, सामूहिक परीक्षा सञ्चालन पनि गरिरहेछौँ। र यी र यस्ता थुप्रै कार्यक्रमहरू हामी विद्यार्थीहरूको शारीरिक, मानसिक र बौद्धिक क्षमतालाई, सामाजिक के अरे क्षमतालाई अभिवृद्धि गर्नका लागि निरन्तर रूपमा सञ्चालन गर्नेछौँ आगामी दिनमा पनि।
कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको पनि अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग पुर्याउनु हुने म सम्पूर्ण विद्यालयहरू जो सहभागी विद्यालय हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू जो सहभागी हुनुहुन्छ उहाँहरूलाई सफलताका शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई यो कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न सहयोगी सङ्घ संस्थाहरूले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नु भएको छ। उहाँहरूप्रति म प्याब्सकको तर्फबाट एकदम आभार व्यक्त गर्न चाहन्छु। हाम्रो मिडियाकर्मी मित्रहरू जसले हाम्रो यो सिङ्गिङ कम्पिटिसनलाई सफल पार्नका लागि निरन्तर समाचार सम्प्रेषण गरिराख्नु भएको छ। हाम्रो निश्चित टार्गेट चाहिँ ग्रुपहरूमा हाम्रो समेत समाचार पुर्याइराख्नु भएको छ। यसका लागि पनि यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो यहाँहरूको सहयोग आगामी दिनमा पनि निरन्तर रहनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद यहाँलाई पनि संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याब्सकका अध्यक्ष बालकुमार गुरुङसँग। र अब क्रममा भने केटिएम खबर डट कम किता टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।